जय मसीह। आज शुक्रबार मार्च 13 तारिक फागुन 29 गते। आजको शीर्षक रहेको छ घृणित पुनरावृत्ति। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, निस्सन्देह हामीले गर्न सक्ने सबैभन्दा मूर्खतापूर्ण काममध्ये एउटा भनेको एउटै गल्तीलाई पटक पटक दोहोऱ्याउनु हो। आखिर हामी किन यस्तो गर्छौं? पहिलो 15 पटक प्रयास गर्दा काम गरेन भने सायद यसपटक फरक परिणाम आउला भनेर फेरि एकचोटि प्रयास गरौँ न त। इंग्ल्याण्डका चाल्र्स प्रथमले बारम्बार संसदलाई बेवास्ता गरे, धेरै पटक विघटन गरे र निरंकुश रूपमा शासन गरे। चेतावनी र विद्रोहहरू हुँदाहुँदै पनि उनले आफ्नो दैवी अधिकारको दाबी गरिरहे र सहमति बिना कर उठाए। गृहयुद्ध सुरु भइसकेपछि पनि उनले आफ्नो मार्ग परिवर्तन गर्न अस्वीकार गरे। अन्ततः 1649मा उनको विरुद्ध मुद्दा चलाइयो र मृत्युदण्ड दिइयो। उनको पतन एकाएक भएको थिएन, त्यो त घमण्डपूर्ण दोहोरिएका गल्तीहरूको परिणाम थियो। बुद्धिमानी सल्लाहलाई बेवास्ता गर्नु र राष्ट्रलाई संकटतर्फ धकेल्नु उनको बारम्बार दोहोरिएका गल्तीहरू थिए। पक्कै पनि बारम्बार गल्ती गर्न राजा नै हुनु पर्दैन। आफू गलत भएको स्वीकार गर्न नचाहने घमण्ड जसले हामीलाई फेरि उही गल्तीमा पुर्याउँछ। लगभग सबै मानिसमा पाइने स्वभाव हो यो। मानिसहरूले आफ्ना जीवन साथीसँग गर्ने व्यवहारलाई हेर्नुहोस्। बारम्बार होच्याउनु, बारम्बार स्वाभाविक रूपमा लिनु, प्रेम र हौसला दिनुको सट्टा बारम्बार तितो वचन र आलोचना पोख्नु आदि। यिनै कुरोले आज संसारमा असंख्य सम्बन्ध विच्छेद जस्ता अप्रिय घटनाहरू निम्ताएका छन्। वास्तवमा एउटै गल्तीलाई पटक पटक दोहोऱ्याउनु अत्यन्त कुरूप नराम्रो बानी हो। त्यसैले यदि तपाईमा कुनै खराब बानी छ जसलाई तोड्न आवश्यक छ भने बाइबलको हितोपदेश 26:11 पत्रको यो चित्र सम्झनुहोस्। जसरी कुकुर आफ्नो बान्तातिर फर्कन्छ, त्यसरी नै मूर्खले आफ्नै मूर्खता कामहरू बारम्बार दोहोऱ्याउँछ। यदि एउटै गल्तीलाई पटक पटक दोहोऱ्याउनु कति घृणित छ भन्ने चित्र यसले पनि देखाएन भने सायद अरू केहीले पनि देखाउन सक्दैन। प्रिय मित्रहरू, आफ्नो लागि उपकार गर्नुहोस्। आफ्नो जीवनमा रहेका अरू सबैका लागि पनि उपकार गर्नुहोस्। मूर्ख जस्तै व्यवहार गर्न छोड्नुहोस्। एउटै मूर्खतापूर्ण कामहरू फेरि फेरि नगर्नुहोस्। त्यो बान्तातिर फर्कने कुकुर जस्तो नबन्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।